हेलो नमस्कार सबैलाई, नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर आएकी छु। नेपाली फिल्मी सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। नेपाली फिल्मको एउटा कालखण्डमा एकछत्र राज गरेका अभिनेता राजेश हमाल 8 वर्षपछि ठूलो पर्दामा देखिँदैछन्। आगामी 9 जेठमा प्रदर्शनमा आउन लागेको फिल्म नरसिंह अवतारबाट उनले अभिनयमा पुनरागमन गरेका हुन्। यसमा उनी एक्सन अवतारमा प्रस्तुत छन्। बिहिबार सार्वजनिक भएको ट्रेलर हेर्दा उनी अन्याय विरुद्ध लड्ने पात्रको भूमिकामा रहेको बुझ्न सकिन्छ। 8 वर्ष फिल्म प्रस्तावको ओहिरो हुँदा पनि काम नगरेका हमाल नरसिंहबाट कमब्याक गर्न कसरी तयार भए भनेर सबैलाई जिज्ञासा छ। उनी यसको मुख्य कारण कथा र आफ्नो चरित्रलाई मान्छन्। उनी भन्छन्, फिल्म गर्न मुख्य रूपमा तान्ने भनेको कथाले हो र त्यो कथामा आफ्नो चरित्रलाई कसरी उभ्याएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो फिल्म गर्न मलाई कथावस्तु र चरित्रले तानेको हो। सुरुमा नरसिंहबाट प्रस्ताव आउँदा उनी काम गर्ने सोचमा थिएनन्, तर कथा र चरित्रबारे सुनेपछि उनी फिल्ममा कमब्याक गर्न तयार भए। यो समयमा जुन खालको भूमिकामा म उभिन सक्छु त्यो भूमिका यसमा छ, उनले भने। वैशाख महिना सुरु भएता नेपाली फिल्मको व्यापार उदेक लाग्दो बनेको थियो। नाम चलेका कलाकार र समीक्षात्मक रूपमा अब्बल ठहरिएका फिल्मले समेत बक्स अफिसमा चलायमान बनाउन सकेनन्, जसले गर्दा फिल्म क्षेत्रमै निराशा छाएको थियो। तर शुक्रबारबाट प्रदर्शनमा आएको उनको स्विटरले भने आशाको किरण छरेको छ। धेरै पछि हलमा दर्शकको राम्रो चाप देखिएको छ। गीतका कारण प्रदर्शन अगावैदेखि चर्चामा रहेको यो फिल्मले पहिलो दिन नै उत्साहजनक अकुपेन्सी हासिल गर्यो। शुक्रबार फिल्मको देशव्यापी अकुपेन्सी 60% हाराहारी थियो। यो वैशाख महिनाकै उच्च अकुपेन्सी हो। पहिलो दिनको अकुपेन्सीलाई मध्यनजर गरेर देशभरका कतिपय हलहरूले शनिबारका लागि सो संख्या बढाएका थिए, जसले गर्दा फिल्मको सो देशव्यापीमै झन्डै 300 पुगेको छ। वितरक गोविन्द साईका अनुसार शनिबार बिहानदेखि देशभर फिल्म हाउसफुल भइसकेको छ। टिकट बुकिङको अवस्था हेर्दा शनिबार फिल्मको कमाई आक्रामक हुने निश्चित देखिएको उनले बताए। फिल्म प्रदर्शनमा आएसँगै निर्देशक नवीन चौहानदेखि मुख्य कलाकारहरू विपिन कार्की, मेरुना मगर, परीक्षा लिम्बू र एलेक्स पारसले हलहलमा पुगेर दर्शकसँग साक्षात्कार गरिरहेका छन् र दर्शकहरूबाट राम्रो प्रतिक्रिया पनि पाइरहेका छन्। कसैले सिक्वेलको माग गरेका थिए भने कतिले अहिलेसम्मकै राम्रो लभ स्टोरी भनेर बताएका थिए। त्यसैगरी शुक्रबारबाट प्रदर्शनमा आएको ऐतिहासिक कथामा आधारित फिल्म जारले नेपालमा अपेक्षित व्यापार गर्न सकेको छैन। पहिलो दिन फिल्मको देशव्यापी अकुपेन्सी 10% पनि भएन। शनिबार बिदामा भने अकुपेन्सी दर केही वृद्धि भएको छ, तर व्यापार कमजोर भए पनि फिल्मलाई दर्शकीय प्रतिक्रिया भने राम्रो मिलेको छ। प्रायले अभिनय, सङ्गीत, छायाङ्कन जस्ता पक्ष रुचाएका छन्। यो फिल्म नेपालसँगै शुक्रबारबाट भारतको उत्तर पूर्वी राज्यमा पनि प्रदर्शनमा आएको छ। पहिलो चरण अन्तर्गत सिक्किम, दार्जिलिङ, नाम्ची, खरसाङ र कालिम्पोङमा फिल्मलाई प्रदर्शन गरिएको हो। यी सहरमा भने फिल्मको राम्रो माग देखिएको छ। अब दोस्रो चरणमा फिल्मलाई मिरिक, आसाम, देहरादुन, धर्मशाला, दिल्ली, बेङ्गलोर, कोलकाता, हैदराबाद र गोरखपुरमा प्रदर्शन गर्ने तयारी भएको निर्मात्री छेत्रीले बताइन्। फिल्म प्रदर्शनमा आएसँगै निर्देशकदेखि कलाकारसम्म काठमाडौँका हलहरूमा पुगेर दर्शकसँग साक्षात्कार गरिरहेका छन्। शुक्रबार ठमेल स्थित छाया सेन्टर पुगेका निर्देशक पूर्वा छिरिङ लामालाई एकजना दर्शकले उपन्यास उपहार दिएका थिए। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली फिल्मलाई माया गर्नुहोस्। हस्त धन्यवाद।